घले।
बलबहादुर घले।
हजुर, बलबहादुर घले।
ए, यो घले गाउँ हो?
अब घले गाउँै भन्नु पऱ्यो।
ए, घलेहरूको बस्ती छ होइन?
अब बस्ती।
तपाईँहरूको घर त बाटोभन्दा माथि रहेछ होइन?
हजुर,
हिजो चाहिँ मजाले हेऱ्यो होला होइन?
हेऱ्यो।
कति हताहत भयो, के भयो, कसो भयो?
अब कस्तो भयो भने यहाँ प्रहरीबाट एकदम सूचनाहरू भयो, एलाउन्स गर्यो। गरेपछि अनि दादा सिटी फुकेर सबैलाई लखाड्यो, ठाउँ छोड भनेर, ल ठाउँ छोड भनेर भन्यो।
भन्दाखेरि पनि नमानेको होइन?
कोही कोही अब यताको यो बजार जतिको चाहिँ निस्क्यो।
सबै गयो है? ए।
अलि उता कुनाको चाहिँ त्यो पुल जुन पुल थियो त्यो पुल कुनातिरको मान्छे चाहिँ अलि भाग्ने भ्याएन।
ए, घरमै रह्यो?
नभए त्यहाँ चाहिँ 4-5 जना अहिलेसम्म बिहिन छ, सम्पर्क विहीन छ।
अर्को ए सम्पर्कविहीन छ अझै?
हजुर, अब हामी सुनेको कुराहरू म पनि त्यहाँ पुगेको छैन।
ए। ए, यो गेग्रान यो बालुवा भएसम्म त जानै सक्दैन नि होइन?
अनि त्यहाँबाट सक्दैन। अनि यो अब त्यस्तो गरेर माथिबाट आएपछि त माथितिर हेर्दाखेरि पुरा चैत वैशाखमा धुलो उडेको जस्तो उडेको देखियो। ल ल आयो आयो भने यहाँबाट हामी बाहिर निस्क्यो, सबैजना निस्केपछि माथिल्लो जानु पऱ्यो।
ए।
हेर्दा हेर्दा पारी यो ढुङ्गाहरू यो पारीको ऊ जम्मै लुडाएर लग्यो, माथि जम्मै छोपेको।
ए। ए।
छोपेपछि त्यो पावर हाउस बताउने थियो, पावर हाउस पनि त्यो एउटा गुम्बाको पहरो छ, त्यो पहरोमा ठोकेर त्यो यता पारिपट्टि हान्यो मुसुले।
ए।
अनि हानेपछि त्यहाँबाट अनि फर्केर पावर हाउसमा झ्याप्पै छोप्यो, पावर हाउस बगायो।
ए।
अनि त्यहाँबाट त सबै लुडो आएपछि त हामी नि अब यहाँ पनि भेट्छ भनेर अनि हामी अलि माथि माथि लाग्यो।
ए।
अनि माथि लागेपछि अनि यो त्यो बेला छोपिएको थिएन, यो कृषि
ए, सुरुमा छोपेको थिएन?
सुरुमा छोपिएको थिएन, पारी पारी थियो।
सुरुमा त सबैजना धेरै आउँदैन भनेर चाहिँ माथि यो पुलमा बसेर हेर्न गएको थियो अरे होइन?
यो थियो अरे भन्ने कुरो सुनेको छु मैले, म त गएन, हामी यहीँ थियो, अब त गएन।
तपाईँ पुग्नु भएन? ए। ए।
त्यो सुनेको थियो, टिकटक गरिरहेको थियो अरे भन्ने कुरो चाहिँ सुनेको थियो, सुन्न आएको।
ए। ए। अँ,
अब कति मान्छे गयो थाहा छैन।
त्यही त, अब यति धेरै भयङ्कर हुन्छ भन्ने कुरा आकलनै गर्न सकेन होइन?
यो त कसैले चिताएको थिएन हामी यसरी आउँछ भनेर। पहिला एकचोटि ठुलो बाढी आयो भन्दाखेरि एउटा झोलुङ्गे पुल थियो, त्यो पुलमा त्यस्तै गरेर रुख पातहरू आएर झोलुङ्गे पुलमा छेकिएर ठुलो भएको थियो।
त्यो
त्यहाँबाट त्यहाँदेखि यता चाहिँ त्योभन्दा ठुलो त आएको थिएन, थाहा थिएन।
आएको थिएन।
अब अहिले पो ठुलो आयो, ठुलो त यस्तो पो हुँदो रहेछ, हामीलाई थाहा थिएन। त्यो
जुजुबाजेको पालेमा नि त्यस्तो आएको थिएन।
बेला त्यो चाहिँ ठुलो भयो भनेर भनिरहेको थियो, अहिले पो ठुलो रहेछ, त्यस्तो भयो।
ए, त्यसपछि के भइरहेछ अहिले चाहिँ? यो बाटो सफा गर्ने काम भइरहेछ होइन?
अहिले चाहिँ अब यो जम्मै दबदबै झिलो भइरहेको छ। अब यो दबदबै अहिले जिल्ला प्रशासनबाट
पन्साउने काम भइरहेछ।
सडकले यो डोजरहरू लगाइरहेको छ। अब यो बाटो चाहिँ अब यसो सफा गर्दैछ।
अब मजाले चाहिँ व्यापार व्यवसाय गरेर होइन, सेवामा रहेका समुदाय विस्थापित भए, उहाँहरू कहाँ बसिरहेछन् अहिले?
अब गाउँ गाउँमा अब माथि माथि अब बसिरहेको छ, आफ्नो ठाउँमा गएको छ,
ए, विकल्प भएको ठाउँमा बसिरहेछ, अरू चाहिँ त्यहाँ सेनाको प्रहरीको शिविरमा बसिरहेछ अरे होइन?
बसेको छ।
ए, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले अब पुनर्स्थापित गर्नलाई घर भड्किया छ, मान्छे पुर्या छ होइन? उहाँलाई चाहिँ कसरी पुनर्स्थापित गर्ने के छ, तपाईँलाई के भन्न लाग्छ, मन लाग्छ?
अब यो मेरो विचारमा यस्तै हो भनेदेखि त यो बाटो बनाउने अब मेन अब यहाँ के छ भने अहिले बाटो बनाउने भन्नेमा छ, बनाइरहेको छ भनौँ न।
ए, अब बाटो त बनाउला, तर घर कसले बनाइदिन्छ होइन?
अब कसले बनाउने त्यो चाहिँ अब सरकारको कुरो हो त्यो त अब होइन, नेपाल सरकारले के गर्छ
अब नदीको छेउमा नदीको बहावलाई चाहिँ यसो भयङ्कर बाढी आउँदाखेरि पनि केही नहुने गरी बस्ती बसाउनु पर्यो।
पऱ्यो। अब त्यो गर्नुपर्ने हो, गर्नुपर्ने हो, तर अब के गर्छ सरकारले, अब सरकारले के गर्ला भन्ने कुराहरू त्यो त अब विकल्प निकाल्ला के
अहिलेसम्म सल्लाहखाला यो ढुङ्गे बजार आसपासमा यो बैतरणी अनि त्यसपछि अर्को यहाँ के भन्छ देवघाट होइन, कस्तो छ त्यहाँको माहौल, कस्तो छ? कति मान्छे पुऱ्यो होला, कति के भयो केही थाहा छैन है।
थाहै छैन भन्छ। हजुर, त्यस्तो
अब हेलिकप्टर त खुरु खुरु दौडिरहेछ, एकैछिनमा अर्को आउँछ अर्को आउँछ होइन?
हजुर
भन्नुको अर्थ अझै पनि उद्धार कार्य जारी छ।
छ छ छ। त्यो त अब माथितिर त अब कति मान्छे बेतरबदीमा अब त्यहाँ त्यत्रो बजार बसेको ठाउँमा जम्मा 40 जना मान्छे चाहिँ छ अरे अहिले, 40 जना मान्छे छ अरे जिउँदो बचेको, अरू कता पुग्यो थाहा छैन त्यो।
40 जना के बाँचेको? ए ए ए ए ए
अब सुन्नुमा आएको छ है त्यो चाहिँ, अब खास अब हामी पुगेको पनि छैन त्यो उसमा चाहिँ।
ए ल।
अब यतातिर पुग्यो, माछा पोखरी भयो, माछा विकास भयो, अनि अब यो तलको सिँचाइ भयो, त्यो तलको पावरहरू भयो, यहाँ त यो पावर हाउस हो, यो पावर हाउस ड्याम यो कुना कुना लगाएको थियो, भित्रभित्र के अरे सुरुङ भनौँ न, अब त्यसरी लगायो।
ए अँ
यो कालो ढुङ्गा भन्दा कुनापट्टि छ, त्यो चाहिँ ऊ त्यो पारीको त्यो ढुङ्गाभन्दा उतापट्टि थियो, त्यसरी लगाएको थियो।
ए सुरुङ सुरुङ अँ ए
अब त्यसरी बस्यो। यो खोला हामीले देख्ने थिएन, अलिक ठुलो बाढी आयो भनेदेखि, अलिक पानी बढ्यो भनेदेखि अनि देख्थ्यो, अहिले देख्यो।
ए अँ यहाँबाट नदेखिने खोला अहिले चाहिँ मजाले देखिन्छ।
अब यी यसरी अब माथि नै खोला माथि बस्यो, त्यस्तो भयो।
ए
अनि यो कृषि शाखा भयो, कृषि विकास ब्याङ्क भयो, कारागार, पहिला कारागार थियो यहाँ, यो जम्मै लग्यो लग्यो।
अँ त्यो पनि गयो। अनि यो पानीको भाव बढ्या हो अहिले?
अहिले खै अलिकति बढ्या हो कि जस्तो छ भने हिजोभन्दा त कमै हो, कतै धेरै कम भनौँ हिजो जति थियो त्यो।
ए कम हो है। ए ए
अब त्यो पाखो अनुसार त अब त्यतिसम्म पुगेको थियो हिजो, अब अहिले त अब के बढ्या भयो
ए त्यो भित्ताहरू नै कोरेर लगेछ है, भित्ताहरू नै सबै उखेलेर लगेछ।
सबै। उयो यो त जम्मै खेत थियो हजुर, खेत थियो, यो पछाडि जम्मै खेत थियो।
ए खेत थियो। ए
अब अलि खोला धान खेत, धान खेत
अँ धान रोपाइ हुन्थ्यो, धान रोप। अब अहिले बगरमा परिणत गरिदियो।
सबै
ल अब विकल्प रूपमा यहाँ अब खाद्यान्न अभाव भयो भने कहाँबाट ल्याउनु पर्छ? काठमाडौँबाट ल्याउनु पर्छ कि?
काठमाडौँबाटै ल्याउनु पऱ्यो। अब यो तल्लो बाटो थियो, तल्लोतिरको तराईतिरको ल्याउने बाटो थियो, अब त्यो पनि अब अवरुद्ध भयो।
अँ ए
अब पुल भनेपछि मान्छे पारीको पारी वारीको वारी भयो, अब पुल छैन, कतै पनि आउने बाटो छैन।
अँ ए
अब समस्या धेरै छन् यहाँ त। अब के गर्नु, अब कहिले बन्छ, अब यो
ए अब यहाँबाट यता आउने कोही विकल्प छैन है?
के विकल्पै छैन।
उता हस्पिटलमा कसरी लाग्छ मान्छे?
खै म पुगेको छैन हजुर, अब ओसारेको छ,
ए लगिरहेछ।
लगिरहेछ
अर्को के विकल्प अपनायो होला?
होला नि। अब प्रशासनले अब के गरेर
ए ल यो जानकारीको लागि धन्यवाद।
खाद्यान्नहरू पनि अब दिइरहेछ, गरिरहेछ।
पुर्याउनु पर्ने होला होइन? ए उताको बाटो छ नि होइन माथि?
माथितिर उताको बाटो त छ छन् त, अब
धेरै टाढा छ नि, घन्टौँ हिँड्नुपर्छ होइन?
हिँड्नुपर्छ,
यहाँको पुलहरू सबै बगाएपछि विकल्पै छैन।
विकल्पै छैन।
ए ल दाइ, यो जानकारीको लागि धन्यवाद।
ल धन्यवाद।